नमस्कार, म नवराज अर्याल। हामी यो वाइसीएल नेपालको केन्द्रीय कार्यालयद्वारा सञ्चालित, केन्द्रीय समितिद्वारा सञ्चालित यो 2 महिने अभियानको क्रममा हामी निरन्तर काममै थियौँ। हाम्रो त्यही कामको क्रममा हाम्रो चाहिँ नेकपा माओवादी केन्द्र कालिन्चोक गाउँपालिकाका अध्यक्ष भक्तबहादुर शिवाकोटी र उपाध्यक्ष राजन कार्की छत्रले उहाँ चाहिँ जो कुरो थाहा पाउनुभयो, थाहा पाइसके पछाडि हामीलाई वाइसीएल जिल्ला, दोलखा जिल्लाको वाइसीएल विनोद तामाङ लगायत हामी साथीहरूलाई सम्पर्क गरेर यहाँ चाहिँ हाम्रो स्थानीय चाहिँ ठाउँमा एउटा घर रुख लडेर चाहिँ घरलाई क्षति पुगेको र घरमा बस्न नसक्ने अवस्था छ। त्यो पन्छाउनको निमित्त वाइसिएलले अन्त पनि काम गरिरहेको र हामीलाई पनि केही सहयोग गर्नु भनेर उहाँले अनुरोध गर्नुभयो। त्यसका बावजुद हामीले अहिले देशैभरि पनि हामी श्रममा जुटिरहेको अवस्थामा र हाल हामी दोलखा जिल्लामा पनि हरेक चाहिँ किसानहरूको, हरेक चाहिँ जनताहरूको अप्ठ्यारामा हामी चाहिँ जानको लागि तयार अवस्थामा भएको अवस्थामा उहाँले जो निमन्त्रणा गर्नुभयो, हामीले जिल्लाका वाइसिएलका साथीहरू सल्लाह गरेर आज यो दुःखद ठाउँ भनौँ, यो चाहिँ लगभग दिउँसो भएको कारणले यो घरमा केही क्षति भएन, त्यो धेरै राम्रो भयो। तर पछि बस्नका निमित्त धेरै अप्ठ्यारो हुने भएको कारणले यहाँको स्थानीय पार्टी, हाम्रो कालिन्चोक गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्णको चाहिँ निमन्त्रणामा हामी दोलखा जिल्लाको वाइसिएलका साथीहरू जम्मा भएर यति हामी सहयोग गर्न आएका छौँ। फेरि पनि काहीँ त्यस्तो कतै त्यस्तो अप्ठ्यारो स्थिति छ र त्यस्तो जनशक्तिको अभाव छ भने वाइसीएल दोलखाले यो साउन भदौ चाहिँ भरि हाम्रो यो 2 महिने अभियानभरि हामी जस्तोसुकै अप्ठ्यारोमा पनि गएर हामी जनताको सेवा गर्नेछौँ र यो रुखलाई पन्छाउनको निमित्त आइदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरा दुई शब्द यही अन्त्य गर्छु। हस्, नमस्कार।